निकायमा अहिले चाहिँ भनौँ न विगत 2-3 23 गतेबाट 24 गते 2 दिन चाहिँ जेनजी पुस्ताबाट आन्दोलनको अवस्था रह्यो। त्यसबाट सिर्जित केही कुराहरू रहे। जेनजी पुस्ताले गरेको आन्दोलन 24 गतेको विशेष गरेर एउटा निश्चितकालपछि हाम्रो संलग्नता छैन भन्ने कुराहरू आइसकेर आज पनि तपाईँले हेर्नुभयो भनेदेखि काठमाडौँको संसद भवनमा परिसरमा अलिक अगाडि पनि सरसफाइ चाहिँ गरिरहेको छ र हाम्रो आज कुनै कार्यक्रम चाहिँ छैन, विरोधको पनि छैन होइन, अथवा शोक सभाको पनि छैन, केही छैन, सरसफाइ मात्रै छ आज। अर्को दिन उहाँहरूको हुन सक्ला। पछिल्लो समयमा काठमाडौँमा हेर्दाखेरि पनि यहाँले अहिले सामाजिक सञ्जालबाट बेलुका चाहिँ लुटपाटका घटनाहरू होइन भएका अवस्था छन्। सुरक्षा निकायले लुटपाटमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएको अवस्था छ। जेनजी पुस्ताले अब हाम्रो संलग्नता छैन भन्छ, अनि अर्को समूह चाहिँ लुटपाटमा लाग्ने, अब यो तोडफोडमा लाग्ने, अब कानुनको पालना नगर्ने जस्तो देखियो, आपराधिक गतिविधिमा देखियो। राजनीतिक मुद्दाभन्दा हटेर अब यो आपराधिक गतिविधिमा लागेको अवस्थामा यसलाई नियन्त्रणमा लिनुपर्छ भन्ने नै अहिलेको मूल विषय हो। यसको बारेमा हामीलाई हाम्रो तालुक मन्त्रालयहरू छन्, हाम्रा गृह मन्त्रालय अथवा रक्षा मन्त्रालय बाट यस अन्तर्गतका निकायहरूबाट निर्देशनहरू चाहिँ के छ भने अब सुरक्षाका सबै संयन्त्रहरू एक ठाउँमा बसेर काम गर्ने भन्ने कुराहरू छ। सुरक्षाको स्थिति मजबुत भइसके पछाडि अरू कुराहरू स्वतः चाहिँ जीवन सहज हुन्छ भन्ने पनि बुझाइ हो सरकारको पनि, र मलाई लाग्छ आम नागरिकको विषय पनि यही नै हो। यही सन्दर्भलाई लिएर हामी चाहिँ आज बिहानदेखि हिजो पनि सुरक्षा शान्ति सुरक्षामा अहोरात्र खटिरहेका छौँ। हिजो जस्तै उदाहरणको लागि हिजो जेनजी पुस्ताको आन्दोलन थियो, त्यो हिसाबमा तपाईँले यो जिल्लामा कहीँ पनि कुनै घटना सुन्नु भएन नि। हाम्रो जिल्लामा कुनै अप्रिय घटनै भएको छैन। हाइवे कति ठाउँ अवरोध भयो, कति ठाउँ अवरोध भयो त्यो कुरै छोडिदिनुहोस् होइन। त्यो पनि हामीले भने एकछिनको कार्यक्रम हो, उहाँले खोलिहाल्नुहुन्छ नि भनेर आम पब्लिकले फोन गर्दा पनि हामीले होइन उहाँले खोलिहाल्नुहुन्छ भन्दै अनि समन्वय गर्दै समन्वय गर्दै चाहिँ खोल्यौँ र काहीँ केही एउटा सामान्य काहीँ भनौँ सामान्य घटना पनि काहीँ भएको अवस्था चाहिँ केही नै भएन।
अप्रिय घटना चाहिँ केही पनि भएन।
अब यो प्रिय घटना गर्न कसैलाई पनि मन हुँदैन। मान्छेको जीवन भनेको यति बहुमूल्य जीवन हो, त्यहाँ गर्न अवस्था छैन। अब आज चाहिँ यो तपाईँलाई हाम्रो कारागारमा भएको घटनामा हामीलाई जानकारी प्राप्त हुन साथ हामी आफै पनि गयौँ, म पनि गएँ। भित्र उहाँहरूले चाहिँ कैदीबन्दीहरूले त्यहाँ आफ्नो सिपलाई प्रयोग गर्ने खालका मुढा बुन्ने, टोपी बुन्ने जस्ता सामग्रीहरू का कच्चा पदार्थहरू राखेर त्यो बाल्ने, डढाउने जस्ता कुराहरू गर्नुभयो। अनि त्यस पछाडि हामी आफै गयौँ, नगरपालिकाको सहयोगमा दमकल लगियो, त्यसलाई निभाइयो होइन, निभाउने प्रयास गरियो। त्यस पछाडि पनि अब के भने उहाँलाई सम्झाइ बुझाइ गरियो। हामी त त्यहाँ 9:30 बजे पुगेका थियौँ। अहिले घटना चाहिँ करिब करिब 2:18 हुन पुग्यो होइन। यो बिचमा त हामी संयमै राखेका छौँ, उहाँहरूलाई शान्तसँग बस्नुहोस्, उहाँहरूका कुराहरू हामी सुनवाई गर्छौँ होइन, हामी सम्बन्धित निकायमा पठाउँछौँ भन्ने कुरा नै हो हाम्रो सम्झाइ बुझाइ गर्ने हो। अब समग्रमा देशले नै, देशको कानुनी व्यवस्थाले समग्र कैदीबन्दीलाई छोडिदिनु भन्ने कुरा भयो भने त छोड्ने हो, नत्र भनेदेखि हाम्रो अब सुरक्षा निकायहरू त्यहाँ छन्, उहाँहरूले चाहिँ सुरक्षा प्रदान गरिदिने हो, उहाँहरूलाई असुरक्षा हुनुहुन्छ भने। त्यस पछाडिको अर्को चरणमा चाहिँ उहाँहरू फेरि आफ्नै मागमा रहनुभयो र भित्र उहाँहरूले आफ्नो सिपलाई प्रयोग गर्ने खालका ससाना घरेलु हतियार लिएर अब सुरक्षाकर्मीमाथि चाहिँ जाई लाग्ने जस्तो अवस्थाहरू पनि आयो। हामीले फेरि दमकलकोबाट पानीको फोहोरा त्यहाँ छोड्यौँ। त्यो गर्दा पनि उहाँहरू मान्नुहुन्न, अब टेर्नु भएन, नियन्त्रणमा चाहिँ आउन सकेन। त्यस पछाडि उहाँहरूलाई सम्झाइ बुझाइ गरियो। माइक त पहिलेदेखि नै गरिएको छ, बिहान 9:30 बजीदेखि नै। फेरि माइकिङ गरियो, हवाई फायर गरियो, त्यस कुनै उपाय नगरेर अब साँचो नै तोडेर उहाँहरू बाहिर निस्किनु भयो। निस्किसके पछाडि त कि अब हाम्रो सुरक्षा निकायले हामीले यो गर्न सक्दैनौँ भनेर सरेन्डर गर्नुपर्ने अवस्था थियो, कि स्थितिलाई नियन्त्रणमा लिनलाई गोली प्रहार गर्नुपर्ने अवस्था थियो। त्यो गर्दाखेरि अब यो दुर्भाग्यवश 7 जना व्यक्तिहरूको घाइते हुनुभएको छ, 2 जना अलिक मध्यम स्तर गम्भीरै हुनुहुन्छ, अरू साथीहरू साधारण घाइते हुनुहुन्छ। सबैलाई हामीले उपचारको लागि काठमाडौँ पठाइसकेका छौँ। एकजनाको घटना अस्पतालमा उपचारार्थ लाँदा लाँदा त्यहाँ मृत घोषित हुनुभएको छ।
एकजना चाहिँ भित्र नै मृत अवस्थामा हुनुहुन्छ भनेको छ। त्यो अब कैदीबन्दीले लगेको गोलीको कारणले मृत भएको हो या अन्य चाहिँ रोगको कारणले उहाँको मृत्यु भएको अवस्था हो भन्ने यकिन हुन सकेको छैन। सुरक्षा निकायले त्यहाँ भित्र समन्वय गरेर उहाँहरूलाई निकाल्ने, त्यो लासलाई निकालेर अस्पतालमा परीक्षणको लागि लैजाने कुराहरू भइरहेको छ। आज भएको घटना चाहिँ यतिको अवस्था हो। वास्तवमा हो, निषेधाज्ञा गरेर हामीले चाहिँ सकभर मान्छेहरूको कम रूपमा भेला हुन्, सानो सङ्ख्यामा भेला हुन्, त्यसलाई चाहिँ हामीले भोलिका दिनमा केही समस्या आइहाल्यो भने पनि त्यसलाई व्यवस्थापन गर्न सजिलो होस् र उहाँहरूले आफ्ना कुराहरू राख्न पनि पाउनुहोस्। सानो 5 जनासम्मको समूहले आफ्ना कुरा राख्न पाउने, गर्न पाउने अवस्था त रहन्थ्यो निषेधाज्ञामा। त्यो गर्दाखेरि अहिले देखिहाल्नुको कारागारमा त्यस्तो चाहिँ घटना भयो। त्यो घटना चाहिँ अरूतिर पनि भोलि नहोला भन्न पनि सकिँदैन। स्थानीय हाम्रो अहिले यो नगरवासीहरूको विशेष गरेर सदरमुकाम क्षेत्रमा रहेका जति पनि उद्योग व्यवसायहरू छन्, व्यक्तिको नागरिक जीवन छ, यहाँ कार्यालयहरू छन् होइन, त्यो सबै कुराहरूलाई सुरक्षा गर्नुपर्ने हामीले चाहिँ सुरक्षा समितिबाट त्यसलाई महसुस गरेर त्यसै अनुसार हामीले अब चाहिँ यो भेला हुन सक्ने अवस्थालाई पनि यसलाई सीमित गरिनुपर्छ। अवस्थामा सुधार आउँदा त कर्फ्यू जतिखेर पनि हट्ने नै भइहाल्यो, नत्र भनेदेखि अब भेला हुने कामहरू पनि नगरौँ। अब हामी बेलै समयमा खाउँ, समयमा घरमा बसौँ र हामी सरकारलाई अथवा सरकारलाई सहयोग गरौँ ताकि शान्ति स्थापना गर्नलाई पनि चाँडो होस् र यो कर्फ्यू लामो दिन चाहिँ जानै नपरोस्, भरे खुलोस्, भोलि खुलोस् होइन, र जीवन चाहिँ सहज होस्। नजिकै चाडपर्व आएको छ, त्यो बिचमा अब चाडपर्वलाई लक्षित गरेर कतिपय व्यापारीहरूले चाहिँ सामानहरू मगाउनु पनि भएको होला, बेच बिक्रीको कुरा पनि छ, उहाँहरूको वर्षभरि त्यसबाट आय आर्जन गरेर जीवन चलाउने कुराहरू पनि छ। अनि कतिपयहरूलाई चाहिँ अब वर्षमा एक दिन आफ्नो गाउँघरमा पुगेर आफ्ना अभिभावकहरूबाट आशीर्वाद लिनुपर्ने अवस्था पनि छ। त्यो चाहिँ अब स्थानीय चाडपर्व पनि होलान्, राष्ट्रिय चाडपर्वहरू पनि होलान्, ती सबै मान्नुपर्ने अवस्थामा अब यो कति दिनसम्म लाने त? यसको यो नभएर हामीले चाहिँ आन्दोलन हाम्रो निरन्तर जारी छ भन्ने खालको कुरा पनि अब जेनजी पुस्ताले नै पनि भनेको छैन नि त। यो माग हाम्रो पुरा नभएकोले अब हामी त्यहाँ हाम्रो त्यो माग पुरा नहुन्जेल हामी आन्दोलनमा छौँ भने पनि छैन। अब अलिकति यो जेल नै तोडफोड गर्ने, ब्याङ्क नै लुट्ने होइन, वित्तीय संस्थाहरूमाथि लुट्ने, मान्छेको निजी सम्पत्तिमा नोक्सान पुर्याउँदै जाने अवस्था हुँदाखेरि त राज्यले आफ्नो उपस्थितिको प्रत्याभूति पनि दिनपर्ने हुन्छ नागरिकलाई, नत्र भने लुटपाटको घटना प्रत्येक घरमा भयो भने को को सुरक्षित हुन सक्ने अवस्था भयो त भन्ने कुराले नै लक्षित गरेर यो एक हिसाबले हामीले चाहिँ अहिले 5 बजीदेखि चाहिँ यो कर्फ्यू आदेश जारी गरेको। यसमा म सम्पूर्ण यो सदरमुकामवासीहरूसँग विनम्र अनुरोध के गर्दछु भने उहाँहरूले यो हाम्रो प्रयासमा साथ सहयोग दिनुभएमा र चाँडो चाहिँ शान्ति यहाँ सुरक्षाको अवस्थामा बहाल रहेमा हामी चाँडोभन्दा चाँडो कर्फ्यू खोल्छौँ, नत्र भने त यसले निरन्तरता पाउनुपर्ने बाध्यात्मक अवस्था आउँछ। र अन्तको तेस्रो जिज्ञासा यहाँको सन्दर्भमा हेर्दाखेरि चाहिँ सुरक्षा बहाल गर्ने कुराको हकमा चाहिँ सुरक्षाका तिनवटा निकायहरू नै साथैमा काम गरिरहनु भएको छ। अहिले हजुरले हेर्नुभयो भनेदेखि बजारमा तिनै निकाय सँगै बसेर पेट्रोलिङ गरिरहनु भएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल चाहिँ सँगै सहकार्य गरिरहनु भएको छ। र राति पनि हामीले तिनटै सुरक्षा निकायबाट पेट्रोलिङ हुन्छ र जसरी अरू बेलामा हामीले सुरक्षा निकायहरूलाई परिचालन गर्छौँ त्योभन्दा अझै मजबुत ढङ्गले सुरक्षा निकायलाई परिचालन गरेर शान्ति सुव्यवस्थालाई विश्वासयोग्य चाहिँ बनाउने हामी लागिरहेका छौँ। र त्यो कुरामा विश्वासका साथ उहाँ सम्पूर्ण यो सदरमुकामवासीलाई हामीलाई चाहिँ साथ सहयोग गरिदिनका लागि म विनम्र हार्दिक अनुरोध पनि गर्दछु।